मलाई सबै कुरा ठिकै लाग्दा लाग्दै पनि यो अहिले सोसियल मिडियाहरूमा जे पिटी गरेको चाहिँ पिट्टिकै मन परेन क्या, च्या एकदमै मन नपर्ने क्या, जे एकदम त्यो हेर्नै मन नलाग्ने कि अब नहेरौँ भन्दा नि हेरिन्छ देखिन्छ सो होइन। अब अहिले मलाई चाहिँ के मन नपऱ्यो भन्दाखेरि अब कन्टेन्ट क्रिएट गर्ने होइन, एउटा चाहिँ नि कन्टेन्ट बनाउने भन्ने सिलसिलामा कोही पनि अब पुरुष मान्छेहरूको होइन इज्जत हुन्छ नि त होइन। त्यस्तो अब चरित्रै हत्या गर्ने गरेर चाहिँ नि एउटा ड्युटीमा बसेको ट्राफिक प्रहरीको चाहिँ एउटा इज्जतमा अलिकति नराम्रो हुने गरेर चाहिँ केटी मान्छेहरूले त्यो हुन्छ नि त्यो व्यवहार त्यो देखाउँदाखेरि चाहिँ उसलाई कस्तो लाग्यो होला होइन। मलाई चाहिँ एकदम अनेस्टली मन परेन त्यो व्यवहार होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि उहाँको प्रतिक्रिया हेर्नु होला होइन, उहाँले के मतलब उहाँले भनेको कुराहरू पनि सुन्नु होला होइन। मलाई चाहिँ पिटिकै मन परेन होइन। केटीहरूले जे पनि गर्न हुने, जे पनि बोल्न हुने होइन, जे गर्दा पनि हुने होइन, छुटकारा जसो गर्दा नि, जे बोल्दा पनि, जसलाई जे भनिदिँदा नि हुने होइन। हामी केटाहरूले चाहिँ अब केही गर्न नमिल्ने क्या। अब केटीहरूले चाहिँ अब एक वर्ष पुरानो काण्डहरू पनि अब अहिले ल्याएर केस हाल्ने, मुद्दा हालिदिने, गर्न मिल्ने। अनि अब जस्तै यस्तो यो केटाहरूलाई अब यसरी अब एउटा ड्युटीमा बसेको अब प्रहरी, ट्राफिक प्रहरीमाथि पनि यस्तो अब सिधै डाइरेक्टली नम्बर मागिदिने होइन, मन पराउँछु भन्ने त्यस्तो गरिदिन मिल्ने। अब त्यही कुरा त्यो सिस्टरले जुन कुरा गरेको छ त्यही कुरा हामी अथवा अर्थात् अब त्यो अरू केटाहरूले गरेको भएदेखि होइन, डाइरेक्टली नम्बर मागिदिँदा यस्तो मनपर्छ मन पराइदिन्छु यस्तो भनिदिँदाखेरि उसलाई कति इन्सल्ट लाग्थ्यो होला, के हुन्थ्यो होला होइन, उसले के के केस चलाइसक्थ्यो होला। तर खोइ त्यो दाइले त केही गरेको छैन जस्तो लाग्यो मलाई होइन। सो मलाई चाहिँ अनेस्टली चित्त बुझेन। सो मैले यो एउटा भिडियो बनाएको छु, सबैले हेर्नु होला, कमेन्ट गर्नु है त कस्तो हुन्छ। एउटा हुन्छ नि होइन, छोरा मान्छेको पनि इज्जत छ होइन, छोरी मान्छेको जति इज्जत छ त्यति छोरा मान्छेकोहरू पनि इज्जत छ होइन। छोराछोरी दुवै एक रथको दुई पाङ्ग्रा हुन्। कन्टेन्ट बनाउने भन्दैमा जे पायो त्यही बनाइदिएर हुन्छ होइन कि के हो। अब हाम्रो गृहमन्त्रीज्यूलाई म यो कुरा पनि आग्रह गर्न चाहन्छु कि हाम्रो प्रहरी प्रशासनमा यस्ता कुराहरूमा पनि ध्यान गर्नु पर्यो। अनि त्यसपछि यस्ता बढी नचाहिने यो कन्टेन्टहरू यो सोसियल मिडियामा आउने यो नचाहिने कुराहरूलाई पनि अब समात्न लाउनु पर्यो भन्न चाहन्छु।
नम्बर दिनु न हजुरको प्लिज। तपाईँहरूलाई थाहा छ गाइस, म चाहिँ तौरा आउनुको रिजन चाहिँ एउटा स्पेसल रिजन छ क्या होइन। म बिना काम पनि यो ठाउँमा हिँडिरहेको छु है। यो दक्षिणकाली जाने बाटोमा कसैले याद गरेको छ होला यो।